सार्वजनिक राजकुलो टिका भैरवदेखिको पानी आज सार्वजनिक यो खोकनाको गुल्खाको बाटोमा बगाउँदा आज किसानहरू खाने बेलामा धानहरूको बारी पुरिएका छन्। त्यसै गरी यो भर्खरै पानी खानको लागि विस्तार गरेको पानीको पाइप चुरेका छन्। आज बाटो पहिरोले एउटा ओरेटो बाटो बनिरहेको छ। साँच्चै कि यो बाटो हो या खोला, एउटा नखु खोला जस्तै बगिरहेको अवस्था छ। मान्छे हिँड्न गाह्रो छ। स्कुलका बाल बच्चाहरू स्कुल जान निकै कठिन भएको छ। आज महानगरपालिका ललितपुरको 21मा हामी ललितपुरवासीहरू साँच्चै कि एउटा बाटोभन्दा पनि खोलामा कैयौँ बालबालिकाहरू स्कुल जाँदाखेरि यही ठाउँमा यही बाटोको यो खोलाका रूपमा परिवर्तन बाटोमा बगाएर लैजान खोजिसकेका थिए। आज ललितपुर महानगरपालिकामा पनि एउटा हुम्ला जुम्ला चाहिँ गाउँको बाटोमा पनि सार्वजनिक कुलो व्यवस्थापन गर्न सकिरहेका छैनन्। सम्बन्धित निकायको ध्यान होस्। आज देशमा अविरल वर्षा भइरहेको छ। अविरल वर्षा भइसकेपछि जहिले यो बाटो खोलाका रूपमा निरन्तर परिवर्तन भइरहेको छ। एउटा महानगरपालिकामा बसिसकेपछि सरकारलाई ट्याक्स तिरिसकेपछि सरकारको कर्तव्य कि बाटोलाई खोलामा परिवर्तन गर्ने विकास हो। यही विकास नै अहिलेको या यो पानीलाई व्यवस्थापन गर्ने हो। कहिलेसम्म यो बाटोलाई खोलामा परिणत गरिरहने? आज यो खोला जस्तै बगिरहेको छ। यहाँ स्कुल केटाकेटी हिँड्न सकेका छैनन्, यहाँ बाटोमा हिँड्ने मान्छेहरू हिँड्न सकिरहेका छैनन्। यहाँ बिरामी पर्दाखेरि स्ट्रेचरले बोकेर लान गाह्रो भइरहेको छ। कि महानगरपालिकाको काम यही हो? ललितपुर महानगरपालिकाका प्रतिनिधिहरूका काम यही हुन्। लगाएका पर्खालहरू सबै भत्किरहेका छन्। यो सबैले बुझ्नुपर्छ, यो बाटो हो या खोला, या खोला हो। खोला बनाउन खोजेको हो भने यो बाटोलाई अब खोलाका रूपमा विकास गरौँ। नभए बाटो नै हो भने यो पानीको ढल निकास गर्न जरुरी छ। आज अविरल परिरहेको पानीका कारण खाने पानीका पाइपहरू बेहालमा छन्। नेतृत्व वा सम्बन्धित व्यक्तिहरूले यो कुरामा ध्यान दिन जरुरी छ। सार्वजनिक ठाउँको पानी सार्वजनिक कुलो बनाएर पठाउने हो या बाटोमा ल्याएर छोड्ने हो? आज बाटो खोलाका रूपमा परिणत भइरहेको दृश्य ललितपुर महानगरपालिका मेयर साहबले पनि हेर्नुहोला। आज यहाँ पर्खालहरू पनि भत्किरहेका छन्। यो कुरा सम्बन्धित निकाय र यो खोलामा यो बाटो ललित यो नेपालको पहिलो राणाकालमा न्युरोडको घरहरू भत्काएर यो खोकनासम्म ट्रली बस चलाएको एउटा बाटो आज यस्तो खोलामा परिणत भइरहँदा सम्बन्धित निकायको ध्यान गइरहेको छैनन्। यहाँ पहिरो आइरहेको छ, पर्खाल भत्किसकेका छन्। त्यसैले यो बाटो हो भने सम्बन्धित निकायको म ध्यान आकर्षण गर्न चाहन्छु। एउटा सार्वजनिक राजकुलो टिका भैरवदेखि आएको पानी यसरी खुल्लुम खुला सरकारी बाटोमा फाल्न पाइँदैन, जनतालाई दुःख दिन पाउँदैन। यो कुरा म सम्बन्धित निकायको ध्यान आकर्षणको लागि यो भिडियो खिचिरहेका छौँ। धन्यवाद।